नमस्कार यहाँहरू सबैजनालाई। आज चाहिँ हाम्रो डे 2 हो। आजको भिजिट चाहिँ हाम्रो हिल साइडमा छ। अब हामी सबैजना हिँड्यौँ।
लेक डिस्ट्रिक्टको होलिडे टिम। यहाँ यहीँ तलतिर बसेको थिएँ। यो ठाउँ यहीँ नजिकै रहेछ फेरि।
हामी हिँडेको 5 मिनट पछाडि त यहाँ क्याफे सप पनि रहेछ नि त। यो क्याफे सपमा चाहिँ भरे हामी कफी खान जाने भनेर सल्लाह हुँदैछ। यहाँ चाहिँ वाटरफल्स जाने इन्ट्रान्स रहेछ। यस्तो केभ जस्तो रहेछ हौ। वाउ, कति राम्रो झरना हौ। यहाँ चाहिँ चाबी झुन्डाउने चलन रहेछ। अनि यो चाहिँ के को लागि चाबी झुन्डाएको सबैजनाले भन्नुहोस् ल कमेन्टमा, मलाई चाहिँ थाहा छैन होइन। हेर्नु त, सबै चाबी झुन्डाएको छ। यहाँ धेरै धेरै चाबी पो झुन्डाएको रहेछ त। यो सेल्फी स्टिक चलाउनु त सजिलो हो, तर फोटो खिच्नै अप्ठ्यारो भयो।
यहाँ छ नि, यहाँ रिमोट, यो चलाउनु न।
कति राम्रो डाँडा हो। हाम्रो नेपालमा माथि टेम्के डाँडामा गए जस्तै लाग्यो त। दामी डाँडाहरू छ, डाँडा काँडा। माछा भेट्नुभयो त बुढो? माछा हेर्नु गएको? यो बाटो हेर्दाखेरि त नेपालकै याद आयो। नेपालमा यसरी त यस्तै बाटोहरू, गोरेटो बाटोहरू पहिला पहिला गाडी नपुग्दाखेरि थियो, यहाँ पनि यस्तै रहेछ। रेजाले ठिक गरेछ त है। घर फर्केर ठिक गरे। हामी त माथि डाँडामा पुग्नुपर्ने हो। कस्तो राम्रो डाँडा पाखाहरू। यता चाहिँ उयो झरेको छ। अब हामी चाहिँ यता माथिको डाँडा हिँडेको, त्यो डाँडामा चाहिँ पुग्नुलाई अझै कति लाग्छ हौ, 1 घन्टा जति लाग्छ जस्तो छ त। युकेको उनिउँ हेर्नुहोस् है साथीहरू, यसरी हाम्रो नेपालमा जस्तै पाउँदो रहेछ। सबै बढेर अग्ला अग्ला भएछन्। यस्तो उकालो छ, यसरी यस्तो सिँढी सिँढी खुड्किलोहरू रहेछ। हिँड्नु गाह्रो हुँदैछ, सिया सिया हुँदै। यस्तो हामी जाँदैछौँ यसरी खुड्किलोमा, यसरी सिँढी हिँड्नुपर्ने। हामी हिँडेको त 40 मिनट जति भइसक्यो होला, तर अझै पुगिएको छैन।
अहिले चाहिँ हामी वान्सडेल पिक हिल पुगेर यसो दृश्यहरू अवलोकन गर्दैछौँ।
यसरी उकालो जानुपर्छ अनि दुईवटा मान्छे लट्ठी टेकेर हिँड्दो रहेछन्। हाम्रो त लट्ठी पनि थिएन, केही पनि थिएन, हामी त धन्न पुगेर झरेछौँ हो। लट्ठी चाहिँ बोक्नुपर्ने थियो। एरोस त हिँड्नु सक्दैछ, कहिले यस्तो उकालो डाँडाहरू नहिँडेको मान्छे, हामी पनि युकेमा जन्मेको मान्छे हिँड्नु सक्दैछ, हामी चाहिँ किन नसक्नु होला त। अब फेरि यस्तो ओह्रालै ओह्रालो झर्नुपर्ने रहेछ यो सिँढीहरू।
कता जाने भन्नुहुन्छ दिदीहरू?
अहिले चाहिँ हामी लेक डिस्ट्रिक्टको टाउन सेन्टर आइपुग्यौँ। टाउन सेन्टर चाहिँ एकदम पुरानो पुरानो राम्रो घरहरू रहेछ। लन्डनको भन्दा चाहिँ डिफ्रेन्ट रहेछ क्या घरको स्टाइलहरू। अनि बाहिरबाट छप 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 ढुङ्गा टाँसेको है, कस्तो राम्रो हेर्दाखेरि नै बसौँ बसौँ खालको। मलाई चाहिँ एकदम मन पर्यो। आज हाम्रो डे टूको मर्निङ भिजिट चाहिँ सकेर हामी फर्केका छौँ। अब एकछिन हामी रेस्ट गरेर फेरि जानेवाला छौँ। Thank you for watching.